आजको दिन चाहिँ काठमाडौँमा पानी पऱ्यो। अब उता पश्चिमतिर जहाँ जहाँ हिउँ पर्ने त्यहाँ चाहिँ हिउँ परेको थियो अरे। र हरेक ठाउँमा पानी परिरहेको छ।
नमस्कार सबैलाई, दिदी बहिनी दाजुभाइ।
Hello guys, welcome back to my another new vlog होइन। अनि आजको दिन पनि स्वागत छ। अनि आजको दिन चाहिँ फागुन महिना ए माघ महिनाको 14 गतेको दिन छ। अनि 14 गतेको दिन चाहिँ अहिले म कपन एरियातिर छु। अनि कपन एरियातिर चाहिँ म यतिकै आफ्नो कामले आएको छु। अनि कपनदेखि लिएर हरेक ठाउँमा पानी परिरहेको छ काठमाडौँतिर जे होस् होइन। यसरी पुरा हिलो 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 भन्दा पनि मान्छेलाई पुरा भिजाउने गर्ने पानी परिरहेको छ। अनि म पनि भिजेँ। त्यसपछि यहाँ चिया पिउनु आएको थिएँ म, अब चिया पिउँदै बस्दैछु। आजको दिन चाहिँ काठमाडौँमा पानी पऱ्यो। अब उता पश्चिमतिर जहाँ जहाँ हिउँ पर्ने त्यहाँ चाहिँ हिउँ परेको थियो अरे। अब आज यहाँ पानी परिसकेपछि सायद चन्द्रगिरीतिर पनि हिउँ पर्छ कि होइन। अब एक दुई दिन चाहिँ बेसरी मर्ने तालले जाडो हुन्छ, तर धनकुटातिर परेको छैन अरे। यतिर परेपछि मान्छेहरू पुरै होइन आफ्नो आफ्नो गन्तव्यमा जानुपर्ने, कोही के गर्दै कोही के गर्दै बसिराख्नु भएको छ। अघिभन्दा अहिले अलिक कम भएको छ, तैपनि पानी चाहिँ परिराखेको छ पर्नु चाहिँ। अब कति बेलासम्म पर्छ होइन, अब यसले जाडो चाहिँ कम हुन्छ कि जाडो पर्छ के थाहा भएन। जे होस् राम्रै हुन्छ होला यसले। एक दुई दिन चाहिँ अलि राम्रै के अरे जाडो हुन्छ। अनि त्यसपछि हिउँहरू परिसकेपछि त जाडो कम हुन्छ होला सायद होइन। अनि मेरो यो ज्याकेट पनि पुरा भिजिएको छ। म यहाँ बसिरहेको छु, एकछिन बस्छु, त्यसपछि अगाडि बढौँ के हुन्छ है त। घडीमा चाहिँ त्यही 4 बजेर 24 मिनट गएको छ। अघि त्यही 2 बजेतिर खतरा हावाहुरी चलेर काठमाडौँको बाटोमा पुरा पात पतिङ्गरहरू उडाएर लिएर खतरा भएको थियो। अनि पुरा पात पतिङ्गरहरूले चाहिँ बाटो चाहिँ पुरा फोहोर के धुवाँ यस्तो खतरा उडेको, प्लास्टिक यत्रो ठुल्ठुलो प्लास्टिकहरू पुरा माथि हावामा उडाइराखेको थियो। घडीमा 3:08 भएको छ। मौसम चाहिँ यस्तो भएको छ है, पुरै रोडमा पात पतिङ्गर उडाएर खतम भएको छ यार, अँध्यारो भएको छ, पानी पर्छ जस्तो छ। अनि त्यो भएपछि एकछिनपछि पानी छिटाउनु थालेको, त्यसपछि एकछिन केही उ भएन, अँध्यारो थियो, बिहानदेखि घामै लागेको थिएन। अनि अहिले चाहिँ पुरै पानी नै झऱ्यो। अब यो पानी अलिक ठुलो परिहाल्यो भने त छिटै रोकिन्थ्यो, अब ठुलो परेको छैन, सिमसिम सिमसिम परिराखेको छ। अब यसरी कति बेलासम्म पर्छ, पुरै हिलो हिलो भएको छ। अब हेरौँ कति बेलासम्म पर्छ। 4 बजिसकेको छ, 5 बजी 5 बज्नु लागेको छ। म यहाँ दाइहरूसँग बसेर चिया पिउँदैछु होइन, 2 कप जति चिया पियो। अब जति बेलासम्म पर्छ हेरौँ, एकछिन बसौँ, त्यसपछि लागौँ फेरि है त।
पानी चाहिँ त्यही 10-15 मिनटपछि ठप्पै जस्तो नै बन्द भयो। अनि बाटो हिलो हिलो भयो, तैपनि अब गन्तव्यमा लाग्नुपर्ने हुन्थ्यो। अनि त्यसपछि म लागेँ। Thank you so.